अझै यही व्यवस्था ठिक भन्ने मान्छे दासहरू बाहेक अरूले ठिक भन्दैन, राजनीतिक कमैयाहरू बाहेक अरूले भन्दैन। जसले खान पाएको छ, जसले स्थानीय तह लुट्न पाएको छ, जसले प्रदेश लुट्न पाएको छ, त्यो परिवर्तन गरौँ भन्दाखेरि ए तिमी त राजा ल्याउला भन्छन् हामीलाई। फेरि राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेका छ। पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्, अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ। यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो यो। काचा कुट्ट भैँसीकन औँलीसो गाईकन भन्छ हाम्रो पश्चिमतिर। जनतामा जाउँ, के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ, त्यो भोलि राजाको कुरो जनमत सङ्ग्रह गरौँ, जनताले माने ठिकै छ, नमाने भने हेरौँला भन्ने लाइन। संविधान बनाउँछु भनेर गाउँ गाउँमा गएर नेताहरूका गर्लफ्रेन्ड ल्याएर तपाईँको सांसद बनाउनु, 601 जना मध्ये आफ्नो नाम लेख्न नसक्ने मान्छे ल्याएर आउनु। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देशभरिका जनताले भोट हाल्छन्, त्यही मान्छेले 5 वर्ष शासन गर्छ। संसदबाट निर्वाचनै नगरौँ, संसदहरूलाई स्वतन्त्र छोडिदिउँ, सांसदले कानुन र नियम बनाउँछन्, अनि त्यो जनताबाट निर्वाचन भएको मान्छेले मन्त्री परिषद आफै बनाउँछ। अनि अर्को यो तातो नछारोको प्रदेश फालेर के काम छ? पहिचान के हो? पहिलो हाम्रो पहिचान नेपाली हो। हाम्रो पहिचान एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल। हामीले सबै कुरालाई अगाडि बढाउनु पर्यो नि त। अनि 81% हिन्दू भएको चाहिँ पहिचान नहुने, 14-15% बुद्धिस्ट भएको पहिचान नहुने, अनि 1%ले तपाईँको अरूलाई तपाईँको घुमाउने, अनि त्यो चाहिँ पहिचान हुने। आफ्ना सालासालीलाई सांसदको स्वकीय सचिव राखिदिनु, सांसदलाई हटाइदिन्छ। अनि कानुन बनाइदिएका छन्, संविधानमा लेखेको छ त्यो कुरा, नियमावलीमा लेखेको छ। अनि त्यसपछि कानुन पास हुन्छ। अनि के भन्छन् बाहिर आएर सांसदहरू, भित्र म बोल्छु संसदमा, ज्ञानेन्द्रजी कति राम्रो बोलेको भन्छन्, कहाँनिर संसद हलभन्दा बाहिर आएपछि लबीमा। अनि भित्र किन सही हो भने सहमति जनाउनु, सहमति गरेर त सांसद पद गइहाल्छ नि हजुर भोलि बिहान भन्छन्। राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेका छ। के परिवर्तन गर्यो? व्यक्ति परिवर्तन भए? भएनन्। सिस्टम परिवर्तन भयो? भएन। तर नाम परिवर्तन भयो। के परिवर्तन भयो भने कहिले त्यसलाई यिनीहरूले गणतन्त्र भने, कहिले त्यसलाई यिनले लोकतन्त्र भने, कहिले यिनीहरूले त्यसलाई चाहिँ जनताको बहुदलीय प्रजातन्त्र भने। बस। अब म एउटा संविधानको तपाईँको प्रत्येक धारा धारा पढेर सुनाउँछु, के के कुरा संशोधन गर्नुपर्छ भन्ने कुरा। जनताले अहिले हामीले कर तिर्छौँ, म त संसदमा उठाएको उठाइछु, तर एकजनाले के गर्ने? एक्लो बृहस्पति जस्तो भैया भइदिया अब त ढम्मै गरिन्थ्यो, एक्लो मङ्गल ग्रह भइयो। सिधा कुरो के गर्ने? अस्ति जुम्लाको स्याउ बिक्री भएन, कस्तोसम्म आजित छ आज यो देश कसरी बन्छ क्या? स्याउ फलाउनु पर्यो मेरा दाजुभाइ हो भनेर मैले गाउँ गाउँमा गएर सिँचाइ उपलब्ध गराइयो। कार्टुन छैन भने दाजुभाइहरूले यहाँ मन्त्रालयमा राखेर कार्टुन उपलब्ध गराइयो। बाटो भएन भने अमेरिकामा बस्दाखेरि पनि मैले राति 12 बजे यहाँका डिजीहरूलाई फोन गरेर त्यो बाटो खुलाउनुहोस् भने। जुम्लाको सडक कार्यालयको अहिले पनि डोजर बाटोमा राखेको छ। ठाउँ ठाउँमा 3-4 ठाउँमा बाटोमा तपाईँको डोजर मैले अहिले पनि इमर्जेन्सीमा राख्न लगाएको छु। तर मलाई यो संविधानले त्यो अधिकार दिँदैन। सांसदको काम कानुन बना भन्छ, तर कानुन मात्र बनाएर हुनेवाला छ त? ट्रकका ट्रक स्याउ अट्किए भन्यो, रातभरि दिनभरि बाटो बनायो। बाटो बनाएर सुर्खेतका डिजी कार्यालयका तपाईँको त्यहाँ डोजर र स्काइभेटर, जुम्लाका सडकका डिजी र डिजी कार्यालयका स्काइभेटर र डोजर अहिले तपाईँले जानु कालीकोटमा भेट्नुहुन्छ, दैलेखमा भेट्नुहुन्छ, आधा सुर्खेतमा भेट्नुहुन्छ। मैले सडकभन्दा तायामाया नराख है, किनभने बाटो पहिरो खस्ने बित्तिकै पन्साइहाल्नुपर्छ, स्याउ कुहिन्छ भनेर गरियो, सबै स्याउ ल्याइयो। यहाँ ल्याएपछि कालीमाटीमा जानुहोस्, व्यापारी जुम्ली स्याउै किन्दैन। 70 रुपियाँ किलो जुम्ली स्याउ दिन्छु भन्दाखेरि पनि किन्दैन। अस्ति मैले भाटभटेनीमा किन्न गएँ, 345 रुपियाँ किलो पऱ्यो स्याउ। 70 रुपियाँ किलो किसानको स्याउ नकिन्ने, किन्ने मान्छे किसान पनि डुब्यो। अनि तपाईँको आएर यहाँ किनेर खाने मान्छे पनि महँगो पर्यो। जम्मै बिचौलिया, त्यो बिचौलियालाई कारवाही गर्नु पर्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे, अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन्। ल ज्ञानेन्द्र आउँछ भनेर हो, लाग्यो होला, उहाँ बिरामी हुनुहुन्छ होला, तर बिरामी भँदाखेरि आदेश दिन सकिँदैन। स्याउलाई चेक गरिदिनुहोस्, विदेशबाट आएको स्याउमा विभिन्न तत्त्वहरू हुन्छ भनेर मैले संसदमै राखेँ। हुँदा हुँदा जुम्लाको स्याउ र यहाँको विदेशी स्याउ कस्तो हुन्छ भनेर सभामुखलाई दिएँ। सभामुखलाई के पनि भने यो विदेशी स्याउ नखानु, यसमा विभिन्न तत्त्वहरू फलेका छन्, एक वर्षसम्म नकुहिने बनाएको हुन्छ विदेशी स्याउ, किनभने त्यसमा स्प्रे हालेको हुन्छ, विभिन्न औषधि हालेको हुन्छ, मैल लगाएको हुन्छ। जुम्लाको स्याउ त 2 महिनाभन्दा बढी टिक्दैन नि त। अनि जनता पनि कस्ता भने विदेशी भन्दा स्वदेशी भन्दा विदेशी मन पराउने। अब त्यो व्यवसायीहरू लिँदैनन्। त्यो व्यवसाय नलिएपछि सरकारले स्पष्ट कानुन बनाउनु पर्दैन। नेपालको तपाईँको जडीबुटीहरू, नेपालको कृषिहरू, नेपालको स्याउ, सुन्तला, जुनारहरू यदि नेपालका व्यवसायीले किनेनन् भने विदेशी सामान रोकिदिनुहोस् त। अहिले विदेशबाट आउने 6 अर्बको स्याउ हुन्छ, सरकारले अहिले केही पनि गर्नु पर्दैन। एउटा कानुन पारित गरेर अहिले मन्त्री परिषदले निर्णय गराएर ठ्याप्प रोकिदिनुहोस्, जुम्लाको स्याउका एकजनाको पनि ट्रक खेर जाँदैन। 50 करोडको स्याउ जुम्लाले यसपटक फलाएको छ, हामीले पछिल्लो वर्ष 1 अर्बको फलाउँछौँ। देश यसरी विकास हुने हो। कानुन छ छैन? अनि कानुन बनेन भन्नुहुन्छ, कसरी बनाउनुहुन्छ? तपाईँहरू ल्याउँदाखेरि यो व्यवस्था ल्याउने अनि कानुन बनेर भनेर अहिले रुवाबासी गर्ने, कति गाह्रो छ कानुन। ल गैर सरकारी विधेयक एउटा दर्ता गर्नु पर्यो। ल अस्ति म अमेरिका गएको, कति बिल पास गर्यौ भने मैले त्यहाँ अमेरिकाको कङ्ग्रेसहरूलाई, त्यहाँका सांसदहरूले भेटघाट गरेको थिएँ। मैले चाहिँ विशेष गरेर अमेरिकन संसद र त्यहाँका सांसदसँग भेटघाट गरेँ। कारण किनभने तिमीहरू कसरी विकसित भयो त भन्दाखेरि एक वर्षमा कतिवटा कानुन पास गर्यौ भन्दाखेरि 3000 बिल पास गर्यौँ भन्छन् एक वर्षमा। नेपालबाट गएका ह्यारी भण्डारी अहिले एउटा डेलिगेट हुनुहुन्छ त्यहाँको, उहाँले दसैँ भन्ने बिल अमेरिकामा पास गरिसक्नुभयो। यहाँ दसैँ मान्यो भने कालो टिका लगाउँछन् भटाहरू। अमेरिकामा पास गरिसक्नुभयो दसैँ भन्ने बिल, अमेरिकाको संसदले पास गरेको छ दसैँ, नेपालमा उत्पन्न भएको भनेर। यहाँ भारतीय भन्छ, भारतमा दसैँ, भारतमा दसैँ नै मान्दैन, दीपावली मनाउँछन्। यस्तो किसिमको अवस्थाले देशको कला, धर्म, संस्कृति, यहाँको उत्पादनसँग घृणा गर्ने, विदेशीले जे ल्याए त्यो चिज मन पराउने अवस्था। अब किन बनेन भन्ने कुरा अब सुन्नुहोस् एकछिन। संविधानले गर्दा बनेन। के भनेको छ? हामीले गैर सरकारी विधेयक, अब अहिले त के छ, अमेरिका र नेपालको फरक भनिदिन्छु यहाँ संसदको। अमेरिकामा संसद के हुन्छन्, सांसद मात्रै हुन्छन्, मन्त्री हुन पाइँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आउँछ, कार्यकारीले 5-4 वर्ष फिक्स शासन गर्छ। त्यो कार्यकारीले फिक्स शासन गरिसकेपछि त्यो मान्छेले कानुन नियम संसदले बनाइदिन्छन्, त्यसलाई लागू गर्छ, देश चलाउँछ। अनि कर्मचारी स्थायी हुँदैनन्, त्यहाँ अस्थायी हुन्छन्। कसैले गल्ती गर्यो, प्रहरीको आइजिपीले पनि गल्ती गर्यो भने मेयरले निकालिदिन्छ आफ्नो ठाउँको प्रहरी। आज काठमाडौँ महानगरपालिकाको मेयरलाई जसरी यहाँका नगर प्रहरीलाई अधिकार दिए जस्तो नेपाल प्रहरीको अधिकार नगर प्रहरीलाई दिनुहोस् त। यो हुकुमबासी बस्ती पनि हटाइसक्थे, यहाँको बाटो पनि बनाइसक्थे, सब बनाइसक्थे। अधिकार दिएको छ कानुनले? छैन। लट्ठी बोकेर जान्छन्, उताबाट खुकुरी र ढुङ्गाले हानेर लखेटिदिन्छन्। अनि नेपाल पुलिस पठा भन्दा पहिलाको गृहमन्त्री पनि बात मात्रै गरे, काम गरेनन्। अब अहिलेका गृहमन्त्री त कुरै सुन्दैनन्। अनि के गर्ने त? अनि लास्टमा के गर्ने भने हामी जस्ता युवाले, म पनि यसो केपी ओली भएको कार्यक्रम बाइसार गर्दै हिँडेको छु, अनि यसो शेरबहादुर देउवाजी भएको कार्यक्रममा बाइसार गर्दै हिँड्नु पर्यो, अर्को कुनै विकल्प छ? अनि यत्रो भाषण गर्यो, अनि लास्टमा गएर जनताले तिनीहरूलाई जिताएर पठाउँछ। अनि गर्ने के हामीले? त्यो भएर संविधानमा के छ जस्तो फरक म भन्दैछु। त्यहाँ अमेरिकामा कानुन चाहिँ डाक्टर साहबलाई केही कुरा चित्त बुझेन, एउटा विधेयक बनाउनुहुन्छ, संसदमा गएर दिनुभयो भने संसदमा दर्ता हुन्छ, त्यहाँ डेमोक्रेट र रिपब्लिकन दुईटैतिरका सांसदले छलफल गर्छन्, त्यो पास सही छ भने त्यसलाई करेक्सन गर्छन्, पास गरिदिन्छन्, कानुन बन्यो। अब हामी कहाँ के छ, एउटा गैर सरकारी विधेयक लिनलाई पहिला एउटा विधेयक दर्ता गर्नु पर्यो। त्यो विधेयक लगेर कहाँ जानुपर्छ? जस्तो अहिले मलाई दुईवटा विधेयक बनाउन मन लागेको छ, हवाई जहाजहरू धेरै एक्सिडेन्ट भए, बसहरू धेरै खोलामा खसे, यसलाई नियन्त्रण गर्नलाई एउटा विधेयक लेख्न मन लागेको छ। अब मैले विधेयक लेख्नलाई के गर्नुपर्छ थाहा छ? सबभन्दा पहिला यातायात मन्त्रालयमा जानु पर्यो, पूर्वाधारमा, त्यहाँ मन्त्रीको सिग्नेचर चाहियो, अनुमति चाहियो। मन्त्री साहबले त्यहाँको कुनै कार्यालयबाट मलाई अनुमति दिनु पर्यो। सकभर पहिलो कुरा तिनले अनुमति नै दिँदैनन्, किनकि संसदमा सँगसँगै हुन्छ, यो त मेरो विरोधी हो भन्छ, अनुमति नै दिँदैन। त्यहाँबाट अनुमति ल्यायो, कानुन मन्त्रालयको अनुमति चाहियो। कानुन मन्त्रालयको अनुमति लिएर संसद जाने भने संसदको महासचिवको अनुमति चाहियो। सभामुखले दर्ता गर्ने कि नगर्ने उसको अधिकार हुन्छ। अब सभामुख अर्को पार्टीको भयो भने त्यसले दर्ता नै गरिदिँदैन। अब त्यति दर्ता गरेर ल्याएर संसदमा पेश गर्यो, अनि संसदमा के हुन्छ, पक्ष र प्रतिपक्ष राम्रो नराम्रो होइन, त्यहाँ एउटा कानुन लेखेको छ, त्यही कारणले गर्दा भयो। नीति खराब हो क्या, व्यक्ति होइन। म आज पनि भन्छु, अमेरिकामा 84 वर्षको मान्छे जी बाइडेन हुँदाखेरि देश चल्ने, डोनाल्ड ट्रम्प जस्तो तपाईँको हाहा गर्दा पनि देश चलिरहेछ, अझ पनि पावरमा छ। कारण किनकि त्यहाँ नीति सही छ। आज हाम्रो इन्जिन खराब छ, ड्राइभर मात्र फेरेर हुँदैन, इन्जिन पनि सुधार्न पर्यो नि त। ल अब भन्नुहोस्, म त्यसैमा गएँ। ल अब संसदमा छलफल गऱ्यौँ, बिचरा 275 जना सांसद छौँ, सबैलाई मैले ल्याएको कुरा चित्त बुझ्यो रे। ल जम्मा 5 जना मान्छेलाई चित्त बुझेन। अब एकजना प्रभु शाहलाई पनि थपौँ, 6 जनालाई चित्त बुझेन, किन उहाँ पनि पार्टी अध्यक्ष भए हुनाले क्या, उहाँ चाहिँ यो आम जनता पार्टीको अध्यक्ष। यो टाउकेहरूलाई मन पर्नुपर्छ। फेरि ठ्याक्कै तलका सांसदलाई चित्त बुझ्यो, राम्रो लाग्यो पनि त्यहाँ उनीहरूले मैले ल्याएको बिलमा पार्टीको अनुमति नेता शेरबहादुर देउवा, केपी ओली, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, प्रभु शाह पनि भए, अर्को हाम्रो अहिले के अरे मधेसवादीका छन् नि सीके राउतजी, उनीहरूलाई चित्त बुझेन भने आफ्नै पार्टीका सांसदहरूले त्यो बिलमा साइन गरे पनि तिनको सांसद पद जान्छ भोलिपल्ट दिन। स्पष्ट लेखेको छ पार्टीको हुइप लाग्ने। त्यही भएर अहिले पनि सांसद फेरिसके, हेर्नु 3-4 जना फेरिसके। हुँदा त कतिसम्म गर्छन् भने यिनीहरूले आफ्ना सालासालीलाई सांसदको स्वकीय सचिव राखिदियो भने सांसदलाई हटाइदिन्छ। अनि कानुन बनाइदिएका छन्, संविधानमा लेखेको छ त्यो कुरा, नियमावलीमा लेखेको छ। अनि त्यसपछि कानुन पास हुन्छ। अनि के भन्छन् बाहिर आएर सांसदहरू, भित्र म बोल्छु संसदमा, ज्ञानेन्द्रजी कति राम्रो बोलेको भन्छन्, कहाँनिर संसद हलभन्दा बाहिर आएपछि लबीमा। अनि भित्र किन सही हो भने सहमति जनाउनु, सहमति गरेर त सांसद पद गइहाल्छ नि हजुर भोलि बिहान भन्छन्। अनि यस्तो किसिमको व्यवस्था ल्याएर अघि डाक्टर साहबले भनेको कुरो साँपट्टि लगे है, यो कमैया मुक्ति त हटायौँ, यो राजनीतिक कमैया यो संविधानले दिएको छ, राजनीतिक कमैया भन्नु भने। त्यो भएको कारणले गर्दाखेरि यो संविधानमा त्यो कुरा हटाउन पर्यो, यो विधेयकमा त्यो कुरा हटाउँ त ल। अमेरिकामा सांसद स्वतन्त्र छन्, त्यहाँ हुइ लाग्दैन, किनभने डेमोक्रेटले लगेको बिल रिपब्लिकनले पास गरिदिन्छ, रिपब्लिकनले लगेको बिल डेमोक्रेटले पास गरिदिन्छ। कति राम्रोसँग उनीहरूले वर्षमा 3000 बिल पास गर्छन्। अहिले केही घटना घट्यो, बिल आज पठाओलाई नयाँ कानुन छैन, अहिले कसैले केही नयाँ टेक्नोलोजी गर्यो कानुन छैन। बिचरा कस्तोसम्म गरेका छन् यिनीहरूले थाहा छ कानुनमा, बिचरा पुलिसलाई दोष दिएर हुन्छ। अहिले पुलिस भनेको त सेक्युरिटी गार्ड हो, के छ अधिकार? सबै अधिकार 2074 सालको आएको कानुनले खोसिदियो। अब पुलिसलाई त के भनेको छ, सिर्फ नेताहरूको सेक्युरिटी गार्ड बस, अरू केही छैन। बिचरा तपाईँले म ठगिएँ, मलाई गाह्रो पर्यो, म अप्ठ्यारो पर्यो हजुर भनेर जनता फेरि पञ्चायत व्यवस्था मानिरहेछन्। किन सांसदले विकास गरोस् पनि सोचिरहेछन्, पुलिसले न्याय दिन्छ भनेर सोचिरहेछन्। जनताको माइन्ड त पञ्चायतै छ नि त अहिले पनि। अनि प्रहरी कार्यालय जान्छन्, प्रहरीले के भन्छ, यो हाम्रो अधिकारभित्र पर्दैन। उसले भन्नु स्वाभाविक छ नि त, प्रहरीले हामीलाई अधिकार दिएको छैन, तपाईँ अदालत जानु भन्छ। अदालतमा कालाकोटेहरू बसेका छन्, कसले कति माल दिन्छ भनेर। अनि मुद्दा हाल्दै अदालत जाउँदै बिचरा जनताले न्याय नपाएर तपाईँको सर्वोच्च अदालत अगाडि आत्महत्या गर्न बाध्य भइरहेछन् जनता। अझै यही व्यवस्था ठिक भन्ने मान्छे दासहरू बाहेक अरूले ठिक भन्दैन, राजनीतिक कमैयाहरू बाहेक अरूले भन्दैन। जसले खान पाएको छ, जसले स्थानीय तह लुट्न पाएको छ, जसले प्रदेश लुट्न पाएको छ, त्यो परिवर्तन गरौँ भन्दाखेरि ए तिमी त राजा ल्याउनु लाग्यो भन्छन् हामीलाई। फेरि हामीले अहिले भनेको के हो भने यी त समस्याहरू भए। अर्को एउटा समस्या जस्तै न्याय पाइन, कसरी न्याय पाउनुहुन्छ, यहाँ धारासहित भनिदिन्छु म तपाईँलाई, यो हावा कुरा गरे होइन। म डाक्टर साहबहरू अगाडि भएपछि मैले अरू कुरा बोल्ने कुरै भएन। यहाँ हेर्नुहोस्, म तपाईँलाई यो गएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, नेपालको संविधानको, अब नेपालको संविधानको धारा 153 हेर्नुहोस् त, न्याय परिषद भन्छ। न्याय परिषदमा को को हुन्छन् हेर्नुहोस् यहाँ, प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश एकजना सदस्य, राष्ट्रपति र प्रधानमन्त्रीको सिफारिसमा नियुक्त भएको एकजना कानुनविद सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त भएको कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको वरिष्ठ अधिवक्ता सदस्य। अब हेर्नुहोस् है, कन्ट्रोल गरे न्याय परिषद। कुनै पनि अदालतको न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद न्याय परिषदभित्र नेताहरू बसेका छन्। अनि राजनीतिक दलको पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्, अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ, अनि उसले फैसला सबै गलत गर्छ। अनि यो कमजोरी नेताहरूको कि यो संविधानको? यो संविधानको धारा 153 को कमजोरी हो। यसलाई संशोधन गरौँ न, निर्वाचन गरेर तपाईँको गरौँ। अर्थात् न्याय परिषद भनेको अदालतका न्यायाधीशहरूको बन्ने, अर्थात् तपाईँको न्याय परिषदको सिफारिसै नचाहिने न्यायाधीश नियुक्ति हुनलाई बढुवा गर्ने सिस्टम बनाउँ। कोही न्यायाधीशले आज जिल्ला न्यायाधीश भएछ भने बढुवा भएर सिधै उच्च अदालतको न्यायाधीश भने, उच्च अदालतको न्यायाधीश भयो भने सिधै पछि वरीयताका आधारमा तपाईँको बढुवाका आधारमा सर्वोच्च अदालतको न्यायाधीश बनाउने कानुन बनाउँ त। अनि नेताहरूले अदालतभित्र छिर्न पाउँछन्। अख्तियारको आयुक्त पनि नेताहरूले नियुक्ति गर्छ। अनि पार्टीको कार्यकर्ता बाहेक न्याय परिषदमा, संवैधानिक परिषदमा अरू मान्छे नै जाँदैन, अनि देशले न्याय पाउँछ। अनि यो कसले गर्यो भने यो संविधानले गर्यो, संविधानले लेख्यो नि त।
अनि नेताहरू गयो भने के भन्छन्, संविधानले भनेको कुरा हामी मान्छौँ भन्छन्। यो संविधान भनेको के हो भने अहिलेको संविधान भनेको जनतालाई बेकुफ बनाउने, कार्यकर्ता खुसी हुने, यो भनेको तपाईँको लास छोप्ने टालो हो जस्तो मलाई लाग्छ। अब हेर्नुहोस् अर्को कुरा, सरकार अस्थायी भयो, अस्थायी भयो। म डाक्टर साहबलाई साँची राखेर भन्छु, तपाईँले त देख्नु भएको छ, जनतालाई किन दोष दिने? बहुमत आएन हजुर, त्यही भएर सरकार अस्थायी भयो भनेर नेताहरूले गफ हाने। संविधानले त गलत गर्यो नि त। धारा 100 डाक्टर साहब पढिदिनुहोस्, धारा 100 मा के लेख्यो? एकपटक अविश्वासको प्रस्ताव गइसकेपछि 2 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव राख्न पाइँदैन भन्यो। हामी सबैले ताली पट्कायौँ, आहा कति राम्रो व्यवस्था भन्यो। तर भन्यो फेरि के भन्यो, सरकारमा गएको दलले समर्थन फिर्ता लिएमा वा सरकारको दल भएको दल टुक्रिएमा 30 दिनभित्र फेरि विश्वासको मत दिनुपर्छ, अनि सरकार अस्थायी भयो। त्यो संविधानमा लेखियो नि त, त्यो धारा हटाउनुहोस् त। एकपटक प्रधानमन्त्री भए 5 वर्ष फिक्स लेखिदिउँ न, अनि कसैले हटाउन सक्छ? अनि स्थायी सरकार हुन्छ। जनतालाई के दोष? 48 सालमा बहुमत चाहियो भने नेपाली काङ्ग्रेसलाई बहुमत दिया होइन, त्यतिखेरको संसदको सङ्ख्याको बहुमत पाएको हो नि त। बहुमत पायो, गिरिजाबाबु र किसनजीको ठाकठोक मिलेन, अनि पार्टी सकियो, भित्र प्रधानमन्त्री नै सकिएर तपाईँको के अरे त्यो 2051मा के भयो, त्यो मध्यावधि भइदियो। अझै जनतालाई उल्लु बनायो। बहुमत चाहियो भने 56मा बहुमत दिए, फेरि गिरिजा प्रसाद कोइराला र किसनजीको ठाकठुक मिलेन, त्यहाँ शेरबहादुर देउवाको पनि इन्ट्री भयो, भइसकेपछि फेरि उनीहरूकै पार्टी फुट्यो, फेरि अस्थायी। होइन होइन अझै बहुमत स्थायित्व चाहिन्छ भन्यो। त्यही भएर जनता फेरि कहाँ गए? 74 सालमा माओवादी र एमाले मिलेर नेकपा भन्ने पार्टी गठन गरे। त्यो पार्टीलाई जनताले दुई तिहाई, झन्डै दुई तिहाई बहुमत दिए। अनि प्रचण्ड र शेरबहादुर, प्रचण्ड र केपी ओलीको कुरा मिलेन, त्यसमा माकुने बाबु बिचमा आइदिनु भयो, आएर ठ्याक्क ठुक्क मिलेन, फेरि संसदै विघटन भयो। त्यही भएर म 31 वर्ष भए, यो व्यवस्था आएको 33 वर्ष भएछ। यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो यो। काचा कुट्ट भैँसीकन औँलीसो गाईकन भन्छ हाम्रो पश्चिमतिर। यो व्यवस्था यो देश बन्दै बन्दैन कि यो संविधान संशोधन नगरिकन। ल, संविधानलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो भए हुनाले संविधानका केही धाराहरूले, केही दफाहरूले यो देशको हितभन्दा पनि विदेशीहरूको फेभरमा काम गर्छन्। हो, पुरै संविधान परिवर्तन नगरौँला, ल जाउँ अहिले। हो, अब अहिले म राप्रपाको मान्छे धेरै मेहनत गरौँला डाक्टर साहबहरू, धेरै डाक्टर सुरेन्द्र केसीजी, ए आकाश पाताल एक गरौँला, 14 सिटको सट्टामा 40 सिट ल्याउने होला। अहिलेका स्वतन्त्र साथीहरूले 21 सिट छ, आकाश धरती एक गर्ला ल 70 सिट ल्याउला ल। अनि 88 सिट ल्याएको काङ्ग्रेस एमालेको पछाडि दौडिनु परेको छ, अनि 40 सिट ल्याएर देश बन्ने हो? यदि देश बनाउने इच्छा छ, इच्छा शक्ति छ, साँच्चै झुटो बोलेको होइन भने जनतामा जाउँ। के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ। त्यो भोलि राजाको कुरो जनमत सङ्ग्रह गरौँ, जनताले माने ठिकै छ, नमाने भने हेरौँला भन्ने लाइन। किनभने जनताभन्दा ठुलो त कोही छैन नि त यो देशमा। म राप्रपाको प्रवक्ताका हिसाबले भन्दैछु, जनताले मान्ने हो सबै कुरा। जनमत सङ्ग्रहमा जाउँ नि त, अहिले जाउँ न त ल। राजा जनताले जनमत सङ्ग्रहबाट फाले प्रभुजीहरू यहीँ हुनुहुन्छ, सोध्न चाहन्छु, कुनै संसारको कुनै पनि व्यवस्था जम्मा दुई तरिकाले जान्छ। अर्को साथीलाई पनि सुनाएँ, सत्य कुरा यही हो। कस्तो हुन्छ भने कि त राजाले बिउताएको अन्तर्मी संविधान 2063ले राजालाई फालिदिया भइदिए त्यो वैधानिक हुन्थ्यो, किनभने राजाले नै बिउताएको संविधान सभाले फाल्यो नि त संसदले। अर्को जनतामा तपाईँको 64 सालमा जाँदाखेरि जनतामा जनमत सङ्ग्रहमा यदि तपाईँ गएर राजा फालिदिया भए त्यो पनि वैधानिक हुन्थ्यो। यदि त्यसो गर्न सक्नु भएन, सडकमा आन्दोलन गरेर राजा फालिदिया भए बहुमत हुन्थ्यो। तपाईँले त के झुटो गर्नुभयो? संविधान बनाउँछु भनेर गाउँ गाउँमा गएर नेताहरूका गर्लफ्रेन्ड ल्याएर तपाईँको सांसद बनाउनु भयो। 601 जना मध्ये आफ्नो नाम लेख्न नसक्ने मान्छे ल्याएर आउनुभयो। अनि के गर्नुभयो? त्यो मान्छेलाई राखेर 64 साल जेठा रातिका दिन ल घोषणा गर्छ भनेर घोषणा गरिदियो। ल अन्तर्राष्ट्रिय अदालतमा जानुहोस् त, तपाईँले हार्नुहुन्छ भन्दा कानुनी प्रक्रियाबाट फालेको होइन। ल म अहिले पनि भन्छु जनमत सङ्ग्रहमा जाउँ न, चाहिन्छ कि चाहिँदैन भनेर। जनताभन्दा ठुलो कुरा केही छ? अनि किन डराउने? भोलि ज्ञानेन्द्र शाही चाहिन्छ कि चाहिँदैन, सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो नि त। अनि जनतामा जाउँ न त अहिले। लु अहिलेको केपी ओलीको सरकारले राज संस्था ठिक कि राष्ट्रपति ठिक भने जनता जनमत सङ्ग्रहमा जाउँ न, हालौँ भोट, जे हुन्छ त्यसलाई स्वीकार गरौँ न। छ दम छैन। अनि के भन्ने भने चाहिँ काट्टकुट्ट भैँसिकन गर्ने। अनि यो व्यवस्था किन ल्याउँदा रहेछन् थाहा छ? अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी गयौँ भने के हुन्छ थाहा छ?
यो नेताहरू आउँदैन नि, 5 वर्ष 6 वर्ष प्रधानमन्त्री मान्छे आउँदैन, जनताले जिताएर नै पठाउँदैन। अनि यिनीहरू प्रधानमन्त्री नबन्ने भएपछि अनि संविधान भन्ने चिज ल्याएछन्। यो संविधान गीता पनि होइन, यो बाइबल पनि होइन, यो कुरान पनि होइन, यो त्रिपट पनि होइन। यो हिजो केही अकलकाटेहरूले लेख्या हो, यसलाई संशोधन गर्न सकिन्छ, यो संशोधनतिर जानुपर्छ। त्यही भएर म अहिले के भन्छु भने जाँदा जाँदै मैले सकेँ, धेरै लामो पनि भयो। जम्मा 3वटा मुद्दामा जानुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देशभरिका जनताले भोट हाल्छन्, त्यही मान्छेले 5 वर्ष शासन गर्छ। संसदबाट निर्वाचनै नगरौँ, संसदहरूलाई स्वतन्त्र छोडिदिउँ, सांसदले कानुन र नियम बनाउँछन्, अनि त्यो जनताबाट निर्वाचन भएको मान्छेले मन्त्री परिषद आफै बनाउँछ। अनि अर्को यो तातो नछारोको प्रदेश फालेर के काम छ? पहिचान कहाँनिर पहिचान जोडिएको छ प्रदेशमा? उही हिजोका तपाईँको ल भन्नुहोस् त, उपेन्द्र यादवले प्रदेशमा गएर सांसद हुँदा तपाईँको पहिचान कसरी जोगियो? मेरो कर्णालीमा यमलाल कणेल पहिला सांसद थिए, अहिले मुख्यमन्त्री भएर पहिचान कसरी जोगियो? यहाँभन्दा अगाडि जीवनबहादुर शाही हुम्लामा हुनुहुन्थ्यो, यहाँको पर्यटन मन्त्री हुनुहुन्थ्यो, अस्ति मुख्यमन्त्री बन्नुभयो। ल त्यसो भने कर्णालीका जनताको जीवनबहादुर शाही मुख्यमन्त्री हुने बित्तिकै पहिचान हुने हो? यो त नेताहरूले जनतालाई भरम पार्नका लागि एउटा बनाएको माध्यम हो। त्यो भएर प्रदेश खारेज गरौँ, जनतामा प्रत्यक्ष जाउँ, प्रदेश खारेज गरौँ। अनि जात जातिको कुरा गर्नुहुन्छ, आज म ठोकेर भन्छु, पहिचान के हो? पहिलो हाम्रो पहिचान नेपाली हो। हाम्रो पहिचान एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल। हामीले सबै कुरालाई अगाडि बढाउनु पर्यो नि त। अनि 81% हिन्दू भएको चाहिँ पहिचान नहुने, 14-15% बुद्धिस्ट भएको पहिचान नहुने, अनि 1%ले तपाईँको अरूलाई तपाईँको घुमाउन, अनि त्यो चाहिँ पहिचान हुने। असली पहिचान भनेको हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हो, यो नेपालको पहिचान हो। त्यो भए हुनाले यो कुरामा जाउँ, संविधान संशोधन गरौँ। होइन जनता पनि कति लाटो भन्नुहोस् त, सडक खाल्डा परेको छ, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, कर तिरेको तिरै छ, खै स्वास्थ्य शिक्षा पाएको आउनुहोस् हजुर भन्यो भने आउँदै आउँदैन। अनि चुनावमा गयो यही नेताहरू जिताएर पठाउँछ। त्यो भए हुनाले देश विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दिउँ, यति गऱ्यौँ भने बन्छ। आज प्रभु शाहले यो कार्यक्रम गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। संसारका कुनै पनि संविधानहरू खराब हुँदैनन्, संविधान जनताका लागि बनाउने हो। अब बेलायत जस्तो देशहरूमा त संविधान, लिखित संविधान नै छैन, तर देश चलिराखेको छ। तर त्यो संविधानभित्रका कुन कुन धाराले गर्दा आज हाम्रो देशमा सुशासन कायम भएन भन्ने विषयवस्तु चाहिँ मुख्य कुरा, महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। सबभन्दा पहिलो चाहिँ संविधानको म यहाँ पढेँ है, यो संविधानमा एक दुईवटा छन्, यो मौलिक हक भन्ने छ के, यो मौलिक हक भन्नेमा के लेखेको छ भने नेपालको त्यो संविधानमा मैले यहाँ यो मौलिक हक भन्ने, हाम्रो यो मौलिक हक भन्ने भाग 3 को यो दफा 19 देखि लगेर तपाईँको दफा 21 र दफा 34 सम्म चाहिँ शिक्षाको हक, स्वास्थ्यको हक सब कुरा लेखिएको छ। शिक्षा सबैले पाउनुपर्छ भनेर लेखिएको छ, रोजगारी सबैले पाउनुपर्छ भनेर लेखिएको छ, तर राज्य व्यवस्थामा बस्ने मान्छेले शिक्षा र स्वास्थ्य रोजगारी दिएनन् भने तिनीहरूलाई चाहिँ के कारबाही हुनुपर्छ भन्ने चाहिँ संविधानमा लेखेको छैन। त्यो लेख्न त कन्चा ठुलो कुरा भयो र। अहिले हामी यतिजना बसे हामी चन्द्रमामा छौँ भन्ने होला, हामीले छैनौँ भने चाहिँ झुटो बोल्यो भने के कारबाही गर्ने? आज अमेरिका विकास भयो विकास भयो भन्नुहुन्छ, त्यो विकास हुनुको पछाडिको कारण संविधान नै हो। केसम्म छ भने राष्ट्रपतिको जो अहिले उम्मेदार छ त्यो उम्मेदारले एउटा शोधपत्र जारी गर्छ, त्यो शोधपत्र अन्तर्गत बसेर उहाँले 5 वर्ष काम गर्नु भएन भने कुनै पनि नागरिक उठेर अदालतमा मुद्दा हाल्यो भने त्यो मान्छेलाई कारबाही हुन्छ। अनि यो हामीले लेख्यौँ नि त होइन संविधानमा, म त छैन, प्रभुजी त हुनुहुन्थ्यो मान्यज्यूहरू, त्यतिखेर के हेरेर बस्नुभयो भन्छु म चाहिँ। मौलिक हक लेख्नुभयो, जस्तै शिक्षा दिने, स्वास्थ्य दिने, रोजगारी दिने, श्रम दिने भनेर लेख्नुभयो। तर त्यो यदि राज्यले दिएन भने राज्यका ती अङ्गमा बसेका मान्छेलाई चाहिँ कारबाही हुने कि नहुने भन्ने कुरा संविधानमा लेख्नु पर्दै पर्दैन थियो हामीले। त्यो कमजोरी भयो नम्बर 1। अर्को कमजोरी, अब मभन्दा बढी त डाक्टर साहबहरू त त्यतिखेर हाम्रो डाक्टर साहब, दीक्षित डाक्टर साहब त अब हामी जन्मिनभन्दा 20-25 वर्ष अगाडिदेखि नै डाक्टर भएर हिँड्नु भएको थियो। डाक्टर साहब पनि अब कहिले प्रोफेसर हुनुभयो भनेर सोधेको 2037 सालमा भयो बाबु भन्नुभयो डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले। म 48मा जन्मेको होइन। उहाँले पञ्चायत पनि भोग्नु भएको छ, उहाँले बहुदलीय प्रजातन्त्र पनि भोग्नु भएको छ, उहाँले राजा ज्ञानेन्द्र सरकारको शासन पनि भोग्नु भएको छ। कति 19 महिना थियो कि 6 महिना 9 महिना 12 महिना कति थियो होइन। उहाँले लोकतन्त्र पनि भोग्नु भएको छ, उहाँले अहिले गणतन्त्र भोगिराख्नु भएको छ। लु भन्नु त के कुरा फरक देख्नुभयो? 2046 सालपछि 2048 सालमा जसरी सांसदहरूको निर्वाचन हुन्थ्यो अहिले पनि त्यसरी नै निर्वाचन हुन्छ। 2048 सालमा जसरी संसदहरूले प्रधानमन्त्री बनाउँथे अहिले पनि त्यसरी नै प्रधानमन्त्री बनाइन्छ। अनि यिनीहरूले चाहिँ के गरे भने यो आज रिपोर्टर्स क्लब भनेर नाम लेखेको छ, अब यसको नाम भोलिदेखि म्याकडोनल्ड क्लब लेखे जस्तो के। यो ठाउँ त यही हो नि त, आचरण एउटै, काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ हो। त्यो भए हुनाले यहाँ के भयो भने जनतालाई पटक पटक व्यवस्था परिवर्तन गर्यौँ भन्छ। के परिवर्तन गर्यौँ? पञ्चायतकालमा भएको मन्त्री अहिले पनि मन्त्री छन् ल गणतन्त्र। के परिवर्तन गर्यौ?
मैले भन्न खोजेको कुरा के हो भने समाजवाद ल्याउन ढिला भइसक्यो, काम धेरै माथि पुगिसक्यो, समाजवाद ल्याउन ढिला भइसक्यो। हामीले हाम्रो देशमा 2006 सालमा कमरेड पुष्पलालको नेतृत्वमा पार्टी स्थापना गर्यौँ, कम्युनिस्ट पार्टी। त्यो कम्युनिस्ट पार्टीले त्यति बेला के घोषित गर्यो भने नेपालमा क्रान्ति बिना अग्रगति सम्भव छैन। यसकारण यो क्रान्तिका दुईटा चरण छन्, एउटा जनवादी क्रान्तिको चरण हो, एउटा समाजवादी क्रान्तिको चरण हो। यो दुईटै चरणबाट अगाडि बढेर मात्रै नेपालको क्रान्ति सम्पन्न हुन सक्छ र हामी अग्रगति प्रगतितर्फ लाग्न सक्छौँ। यो कमरेड पुष्पलालले भनेको पार्टी स्थापना गर्दाखेरि अगाडि सारेको पार्टीको जुन फाउन्डिङ मिसन हो, त्यो मिसनको बेलामा उहाँले प्रस्तुत गर्नुभएको क्रान्ति सम्बन्धी यो अवधारणा हो। र हामी नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्नको लागि निकै लामो बाटो पार गरेर आयौँ र त्यो बाटो धेरै बाङ्गोटिङ्गो पनि रह्यो, बलिदानपूर्ण पनि रह्यो। र त्यो बाटोमा हिँड्दै जाने क्रममा हामीले अब विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले कम्युनिस्ट आन्दोलन एकीकृत रहेन। विभिन्न बेलामा पार्टी विभाजित भयो, फेरि पुनर्गठित पनि भयो, फेरि विभाजित भयो। यो क्रम जारी रह्यो। यो जारी रहँदै आउने सिलसिलामा म जुन पार्टीमा आबद्ध भएर आएँ, हामीले कमरेड पुष्पलालले अगाडि सार्नुभएको नयाँ जनवादको झन्डालाई लगातार हामीले समातेर आयौँ, माथि उठाएर आयौँ। त्यो उठाउँदै आउने सिलसिलामा पार्टीको चौथो महाधिवेशन भयो 46 सालमा। त्यो चौथो महाधिवेशनसम्म हामीले नयाँ जनवादकै झन्डा उचाल्यौँ। तर पाँचौँ महाधिवेशनमा पुगेपछि हामीले त्यो झन्डा बिसाइदियौँ र बहुदलीय जनवादको झन्डा उठायौँ। है, अब चाहिँ यो नयाँ जनवाद होइन, बहुदलीय जनवादबाट जाने भन्ने खालको कुराहरू आयो। अरू कतिपय कम्युनिस्ट पार्टीहरूले नयाँ जनवादकै झन्डा उठाइराख्नुभयो। अब त्यहाँबाट यतातिर आएपछि अलि हाम्रो त्यति बेलाको पार्टी अलि ठुलो पार्टी थियो। त्यो ठुलो पार्टी थियो, तर त्यसले चाहिँ जुन ढङ्गले त्यो झन्डा उठायो त्यस क्रममा परिस्थिति अलि भिन्न ढङ्गले अगाडि बढ्यो। त्यसले गर्दाखेरि अर्को दोस्रो ठुलो पार्टी जो क्रमिक रूपले विकसित भयो नेकपा माओवादी, उसले चाहिँ सशस्त्र सङ्घर्षको बाटो लियो। 10 वर्ष यो दुईटा धार अगाडि बढ्दै गए। जब राजतन्त्रले अन्तिम रूपमा आफ्नो तुजुक देखायो भनौँ, त्यो तुजुक देखाइसकेपछि र 19 माघको घटना घटाइसकेपछि सबै हामीहरू राजतन्त्र विरोधी, तानाशाही शासन विरोधी शक्तिहरू एक ठाउँमा आउने परिस्थिति बन्यो। त्यसको लागि ज्ञानेन्द्रलाई धन्यवाद पनि दिनुपर्छ। र त्यो परिस्थितिमा हामी सबै एकताबद्ध भएर अगाडि बढेपछि हामीले 62-63 को क्रान्ति गर्यौँ। 62-63 को क्रान्ति भयो, त्यो पुँजीवादी जनवादी क्रान्ति हो।
त्यो नयाँ जनवादी क्रान्ति चाहिँ होइन। हामीले यसमा प्रष्ट हुनुपर्छ। कैयौँ मान्छेहरूले नयाँ जनवादी क्रान्ति नै सम्पन्न हो कि भन्ने जस्तो ढङ्गले पनि बुझेको, व्याख्या गरेको पाइन्छ। या जनवादी क्रान्ति, नयाँ जनवादी क्रान्ति के हो, पुँजीवादी जनवादी क्रान्ति के हो, यसको बिचमा भिन्नता नदेखिकन व्याख्या गरेको पनि पाइन्छ। त्यसो हुनाले हामीले प्रष्ट हुनुपर्छ, नयाँ जनवादी क्रान्ति हामीले सम्पन्न गरेको होइन, पुँजीवादी जनवादी क्रान्ति 62-63 मा गर्यौँ। अब पुँजीवादी जनवादी क्रान्ति पनि हाम्रो देशमा सम्पन्न भयो। यो अक्टोबर समाजवादी क्रान्ति पछि यो टर्कीमा भएको थियो, कमाल पासाले गरेका थिए। कमाल पासाले गरेको क्रान्तिलाई त्यति बेला लेनिनले पनि यो अपवाद चाहिँ अपवाद हो, तर क्रान्ति नै हो भन्नुभएको थियो। अब हाम्रो देशमा प्रकारान्तरले हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भन्यो। नयाँ जनवादका पक्षधर साथीहरूले पनि त्यो कुरा छोडेर यही पुँजीवादी जनवादकै क्रममा लाग्नु। अब नेकपा एमाले त पाँचौँ महाधिवेशनबाट छोडि नै सकेको थियो नयाँ जनवाद। स्वाभाविकले पुँजीवादी जनवादको धारबाट अगाडि आयो र 62-63 को परिवर्तन र पुँजीवादी जनवादी परिवर्तन हो। त्यो क्रान्ति पुँजीवादी जनवादी क्रान्ति हो। स्वाभाविक रूपले हामी त्यो क्रान्ति सम्पन्न भइसकेपछि हामीले झन्डै 10 वर्ष लगाएर संविधान बनायौँ। यो संविधान आफैमा मूलतः समाजवादी एकारे पुँजीवादी संविधान नै हो। यद्यपि यसमा दुई खालका शक्तिहरू, समाजवाद पक्षधर शक्तिहरू र पुँजीवाद पक्षधर शक्तिहरू, दुवैको यसमा हस्तक्षेप रह्यो। तर दुवैको हस्तक्षेप रहे पनि अन्ततः संविधान बनाउँदाखेरि यो दुवैका तत्त्वहरू त छन् त्यहाँ, समाजवादी तत्त्व पनि छ, पुँजीवादी तत्त्वहरू पनि छन्, तर पुँजीवादी तत्त्व चाहिँ हाबी भयो, प्रभुत्वशाली रह्यो, जसले गर्दाखेरि यो संविधान पुँजीवादी संविधानको रूपमा बन्यो। यो संविधानले परिकल्पना गरेको लोकतन्त्र जसलाई हामी भन्छौँ, यो पुँजीवादी लोकतन्त्रको रूपमा स्थापित छ। पुँजीवादी लोकतन्त्रका पनि अनेक रूपहरू हुन्छन्, त्यसमध्ये पनि हाम्रो देशमा अहिले पुँजीवादी संसदीय लोकतन्त्र जारी छ। अब यति कुराहरू भनेपछि मैले अलिकति यो पत्रकार साथीहरूको सेवा गर्नुपर्छ यहाँ उभिएर। त्यसो हुनाले अब पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो देशमा पुँजीवादी जनवाद अथवा पुँजीवादी व्यवस्थाले हाम्रो देशको हित गर्दैन, गर्न सक्दैन थियो, तर हामीले त्यही ल्यायौँ। हाम्रो देशका कम्युनिस्टहरूले पनि यही ल्याउँ भनेर त्यतितिर लाग्ने अवस्था बन्यो, हामीले त्यही ल्यायौँ। र अहिले देशमा जुन प्रकारको व्यवस्था हाबी छ, यो पुँजीवादी संसदीय व्यवस्था हो। पुँजीवादी संसदीय व्यवस्थामा एउटा पिछडिएको देशमा एउटा राष्ट्रिय पुँजीवाद, स्वतन्त्र पुँजीवाद, औद्योगिक पुँजीवाद हाबी हुनै सक्दैन। त्यो ठाउँमा दलाल पुँजीवाद हाबी हुन्छ। अहिले चाहे तपाईँ औद्योगिक क्षेत्र हेर्नुहोस्, दलाल पुँजीवादकै हाबी छ। अब तपाईँ व्यापारलाई हेर्नुहोस्, दलाल पुँजीवाद नै हाबी छ। तपाईँ कर्मचारी तन्त्रमा हेर्नुहोस्, दलाल पुँजीवादकै एजेन्टहरूले चलाइरहेका छन् तिनीहरूलाई। र हर क्षेत्रमा यो पोलिसी मेकिङ क्षेत्रमा हेर्नुहोस्, त्यही खालको अवस्था छ। हाम्रो देशका अब सांसदहरू बिस्तारै बिस्तारै अहिले अमेरिकालाई एकछिन हेर्नुभयो भने अमेरिकाका सांसदहरू कि डेमोक्रेट छन् कि रिपब्लिकन छन्, तिनीहरू अमेरिकाका एक वा अर्का ठुल्ठुला मल्टिनेसनल कर्पोरेसनका प्रतिनिधि बाहेक केही पनि होइन। त्यस्तै हाम्रो देशमा पनि यो प्रक्रिया अहिले जारी छ। र विभिन्न अब जनप्रतिनिधि भने पनि एकाध साँच्ची नै जनताको प्रतिनिधित्व गर्छु भनेर गएका समाजवादी शक्तिहरू, समाजवादी प्रतिनिधिहरू रहनु बेग्लै कुरा हो। उनीहरूले पनि जित्छन् चुनावहरू, खास अवस्थामा खास एलिमेन्टहरू जुटाउन सके भने, होइन भने यो यस्तो खालको चुनावमा पुँजीको आधारमा, मसलको आधारमा, प्रचार कुप्रचारको आधारमा चुनाव जित्ने गरिन्छ, हराउने गरिन्छ। र यो अवस्थामा चाहिँ अहिले त्यस्ता खाले प्रतिनिधिहरू बढी बढिँदै गएको अवस्था छ। हेर्नुहोस्, हाम्रो संसदमा ठेकदारहरू छन्, विभिन्न छन्, विभिन्न छन्, त्यस्तैहरूले बढी मात्रामा प्रतिनिधित्वका सिटहरू चाहिँ भर्दै लगेको अवस्था छ।
अब अझै अरू अरू खालका उटपट्याङ प्रतिनिधिहरू पनि आउनेवाला छन् हेर्नुहोस्। किनभने हाम्रो देशमा परिवर्तनको प्रवाहलाई जसले अगाडि बढाउन खोजिरहेको थियो त्यो थाक्यो, यति बिघ्न थाक्यो कि त्यो भैँसीले हालमा बस्छ नि, त्यस्तै हालमा बसेको जस्तो अवस्था छ। कतिपय अगुवा भनिने, क्रान्तिकारी भनिने पार्टीहरूको हालत छ यति बेला। र उनीहरू धेरैजसो कुनै न कुनै त्यो पुँजीवादी पार्टीको टिग्रो नसमाइकन या उनीहरूको पुच्छर नसमाइकन उभिन पनि सक्ने अवस्था छैन। त्यो अवस्थामा पुगे हेर्नुहोस्। यस्तो लेख्नु अवस्थामा चाहिँ केही वामपन्थी साथीहरू, वामपन्थी समूहहरू पुगेको देख्छु मैले। हिजो एकदम चुरीफुरी त्यो जनयुद्धको कालखण्डमा मान्छे एकैछिनमा गोली लागेर मर्न सक्थ्यो, एकैछिनमा शहीद हुन सक्थ्यो। त्यो प्रकारको जोखिमसँग लडेर आएका साथीहरू पनि अहिले त्यही हालमा देख्छु मैले। त्यसो हुनाले देश अहिले जुन ठाउँबाट हामी अगाडि बढिरहेका छौँ यो ठाउँमा आइपुग्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ मूलत दिशाहीन अवस्थामा छ र यो दक्षिणपन्थी अवसरवादको खाडलमा छ। अहिले झन् झन् हिलोमा झाँकिँदैछ त्यो दक्षिणपन्थी अवसरवादको हिलो। त्यो हिलोबाट कसरी मुक्त हुने? देश चाहिँ कहाँ पुग्यो भन्दाखेरि पुँजीवादी जनवादी क्रान्ति जुन बिन्दुमा सम्पन्न हुन्छ नि कुनै पनि देशमा, ठिक त्यही बिन्दुबाट त्यो देश समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गर्छ। हेर्नुहोस् वस्तुगत रूपले। अब त्यस पछाडि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भनिसकेपछि र अब समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गर्यौँ भनेपछि अब हाम्रो कार्यक्रम के हुने? स्वाभाविक रूपले हाम्रो कार्यक्रम समाजवादी कार्यक्रम हुनुपर्छ। अनि समाजवादी कार्यक्रम एउटा लक्ष्यको रूपमा हुनुपर्छ। त्यो समाजवादी कार्यक्रम प्राप्त गर्नको लागि, त्यो लक्ष्य प्राप्त गर्नको लागि कम्युनिस्ट पार्टीले त्यही ढङ्गका कार्यदिशा, नीति, सिद्धान्त, रणनीति, कार्यनीति, कार्यक्रम बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। तर अब 62-63को परिवर्तन भएको अब 20 वर्ष पुग्दैछ कमरेडहरू। यो 20 वर्षको अवधिमा हाम्रो देश झन्झन झन्झन सङ्कटग्रस्त बन्दै गएको छ। राजनीति त अब त्यो संसद विघटन गरेको बिन्दुदेखि भन्ने हो भने यो भयानक एउटा अस्थिरतातर्फ गएको छ। अहिले दुईटा हात्ती जस्ता पार्टी छन् सत्तामा, उनीहरूलाई ठुला भन्छन्, त्यो ठुला भनेको हात्ती जस्ता छ भनेको होला सायद, किन अरू साना साना पार्टीको कामै छैन भन्छन् उनीहरू। यिनै साना पार्टीले गर्दा यहाँ अस्थिरता आएको हो, त्यस कारणले साना पार्टीको काम छैन। सकभर यो थ्रेसहोल्डलाई पनि बढाइदिएर यिनीहरूलाई बढाउनुपर्छ भन्ने उनीहरूको मान्यता देखिन्छ। तर यो त उनीहरूको ख्याली पुलाउ होला, त्यस्तो गर्न सक्छन्, त्यो हुती राख्ने पार्टीहरू हुन् भन्ने मलाई त लाग्दैन। तर पनि त्यस्तो उद्देश्य लिएर अगाडि बढ्न खोजिरहेको चाहिँ देखिन्छ। अब जेसुकै गरेको भए पनि यो दुईटा ठुल्ठुला पार्टीहरूले सत्ता लिइसकेपछि सत्ता लिने क्रममै मैले के देखेँ भन्दाखेरि सत्ता लिँदाखेरि पनि आम जनताका बिचमा एकदम मध्य दिनमा घाम लागिरहेको बेलामा उनीहरूले निर्णय गर्न सकेन। अँध्यारो आधा रातमा, त्यो पनि आम जनता, श्रमिक जनता, किसान, अरू बुद्धिजीवी कसैको वरिपरि पनि होइन, एउटा व्यापारीको घरमा आधा रातमा यो सल्लाहमा पुग्नु पुगे र 7 बुँदे सहमति गऱ्यौँ भने, 7 बुँदे सहमतिमा हामीले हस्ताक्षर गऱ्यौँ भने त्यो 7 बुँदे हस्ताक्षर गरेको खोइ कति आजसम्म नेपाली जनताले देख्न पाएन। त्यो गरे हो कि होइन, ढाँटेको हो, जवाब छैन त्यसको। त्यसो हुनाले यो प्रकारले यो सरकार बनेको छ। मलाई लाग्छ यो कुनै पवित्र उद्देश्यले बनेको सरकार जस्तो लाग्दैन। त्यसैले यो सरकारले पनि समाजवादको पक्षमा केही काम गर्ला भन्ने कुनै आशै छैन। र एकपछि अर्का श्रृङ्खलाबद्ध साँठगाँठका सरकारहरू बने यो बिचमा, तर उनीहरू कसैले पनि त्यो पहल गर्न मिलिन सकेको अवस्था छैन। बरु उल्टै के भयो भन्दा मुलुक राजनीतिक रूपले झन्झन अस्थिर हुँदै गएको अवस्था छ, आर्थिक रूपले झन्झन सङ्कटग्रस्त हुँदै गएको अवस्था छ, देशमा महँगी मूल्य वृद्धि निरन्तर जारी छ, हाम्रो देश लगातार परनिर्भर भएको भएकै छ।
हाम्रो देशको कृषि गतिहीन अवस्थामा छ। कृषकहरूले उत्पादन गर्छन्, त्यो उत्पादनको मूल्य पाउँदैनन्, त्यो उत्पादनलाई बेच्ने बजार पाउँदैनन्। अनि यो देशमा अब कृषिलाई आधुनिकीकरण गर्ने आदि गर्ने भन्ने त झन् कुरै छैन। व्यक्ति व्यक्तिले एकाधले ट्र्याक्टर किनेर अलिअलि चलाउने कुराहरू बाहेक नेपालको कृषिलाई राज्यले आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने यो कुरै प्रक्रिया अगाडि बढ्न सकेन। अहिलेसम्म भूमि सुधार भन्ने कुरा नै भएन। 21 सालमा महेन्द्रले भूमि सुधार गरे, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि हामीले वैज्ञानिक ढङ्गको भूमि सुधार गर्नुपर्छ भनेर प्रत्येक वामपन्थी समूहले त्यो घाँटी सुकाई सुकाई भाषण गरे। तर ती भाषण हिजो तल हुँदा चाहिँ गरे, तर सत्तामा पुग्दाखेरि त सबै कुरा बिर्सिए। केही पनि फुटेको कौडी कसैले कुनै वामपन्थी नेताले त्यो कुरालाई अगाडि सार्न सकेको देखिनँ मैले। बडा दुःखको कुरा छ। त्यस्तै अब कृषि क्रान्तिको कुरा अनेक पटक अनेक पार्टीका महाधिवेशनमा कृषि क्रान्तिको कार्यक्रम भनेर पास गरेका छन् हेर्नुहोस्। तर ती कृषि क्रान्तिका कार्यक्रम कहाँ पुगे, कुन रद्दीको टोकरीमा फालिए, जब सत्तामा पुग्ने स्थिति आयो, त्यो पनि बडा शोचनीय अवस्था छ। राष्ट्रिय औद्योगिकरण गर्छौँ हामी भनेर हामीले वामपन्थी आन्दोलनले भन्दै आएको हो नि, तर जब कुर्सीमा पुग्यो, सत्तामा पुग्यो, त्यो राष्ट्रिय औद्योगिकरण त कता पानीको फुको फुटे जस्तै हरायो। यो कारणले गर्दा अब शिक्षा, स्वास्थ्य आदि हर क्षेत्रमा यी केही पनि कामहरू हुन सकेनन्, प्रगतिशील कामहरू। त्यो कारणले गर्दा देशको अब कृषि त्यस्तै सङ्कटग्रस्त छ, औद्योगिक क्षेत्र त्यस्तै सङ्कटग्रस्त छ। उद्योगमा तपाईँले 1998तिरको एउटा डाटा हेर्नुभयो भने त्यति बेला झन्डै 14% त्यो औद्योगिक क्षेत्रको चाहिँ आय हाम्रो जिडिपीमा त्यति रहेछ त्यति बेला। तर अहिले हेर्नुहोस् त हाम्रो जिडिपी अब आउँदैछ बजेट गर्ने बेला, त्यो जिडिपीलाई हेर्नुभयो भने तपाईँले के पाउनुहुनेछ भन्दाखेरि 5% भन्दा बढी औद्योगिक क्षेत्रले योगदान गर्न सक्दैन भन्ने पाउनुहुन्छ। हामी औद्योगिकरणतर्फ गयौँ कि अनौद्योगिकतर्फ गइरहेका छौँ? यी तथ्याङ्कहरूलाई हामीले विश्लेषण गर्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले देश सामाजिक र आर्थिक सङ्कटमा त छँदैछ, सामाजिक सांस्कृतिक सङ्कट पनि त्यत्तिकै गइरहेको छ। हेर्नुहोस्, अनेकन चिजहरू नेपाली समाजमा यसरी प्रचार कुप्रचार भइरहेको छ जसले नेपाली जनताको दिमागलाई विकृतितर्फ लाने काम भइरहेको छ। त्यस्तै हाम्रो देशको झन् यो राष्ट्रियतामाथि खतरा निरन्तर बढ्दो अवस्थामा छ। त्यसैले अहिलेको अवस्था बडो सङ्कटग्रस्त छ र यी सबै कुराको समाधान के हो? यसको समाधान भनेको नै समाजवाद, यसको विकल्प भनेको नै समाजवाद। हामीले कृषिलाई आधुनिकीकरण, यान्त्रिकीकरण गर्ने, यसलाई सामूहिकीकरण गर्ने हो भने समाजवाद अनिवार्य छ। हामीले हाम्रो देशलाई साँचो अर्थमा औद्योगिकरण गर्ने हो, राष्ट्रिय पुँजी भन्छौँ नि, राष्ट्रिय पुँजी निर्माण गर्ने हो भने अहिले चीनमा के पुँजी निर्माण भइरहेको छ? त्यो राष्ट्रिय पुँजी त हो नि। राष्ट्रिय पुँजी भनेको चाहिँ राष्ट्रिय पुँजीको विकास गरेर समाजवाद ल्याउँछौँ भने यो जार्गन पनि उपयुक्त जार्गन होइन। यो आफैमा यदि त हामीले चाहिँ एउटा सामूहिक ढङ्गले उत्पादन गर्न सक्ने अवस्था सिर्जना गऱ्यौँ भने त्यहाँबाट सिर्जना हुने पुँजी त राष्ट्रिय पुँजी नै हुन्छ नि। यो अहिले हामीले कर जति पनि उठाइरहेका हुन्छ, राजस्व उठाइरहेका हुन्छ, त्यो राष्ट्रिय पुँजी नै हो नि। यसकारणले के चाहिँ राष्ट्रिय पुँजी हो अनि भोलि कुनै बेलामा गएर हामी राष्ट्रिय पुँजी विकास गर्छौँ अनि त्यसपछि समाजवाद ल्याउँछौँ भन्ने खालका भाष्यहरू पनि व्याख्या भएको सुनिन्छ कतिपय ठाउँहरूमा। यो सब भ्रमपूर्ण चिजहरू हुन्। यसो हुनाले हामीले अबको अवस्थामा यो देशमा वस्तुगत रूपले यसरी सामाजिक अन्तर्विरोधहरू चर्को बन्दै गएको अवस्था छ, परिपक्व बन्दै गएको अवस्था छ, जसले समाजवादी क्रान्तिको माग गरिरहेको छ। र अरू कुनै पनि अहिलेका यो विद्यमान पार्टीहरूले जस्तो वामपन्थी आन्दोलनभित्रका सबै समूहहरूले एकपटक छाती छामेर विचार गर्नुपर्ने अवस्था छ। एकचोटि आफैले आफैलाई सिंहावलोकन गर्नुपर्ने अवस्था छ। एकचोटि आफैले आफैलाई के के काम गरियो, कहाँ गल्ती गरियो, कहाँ ठिक गरियो, यो कुरा सोच्नुपर्ने आवश्यकता छ।
देशमा नयाँ जनवाद स्थापना भएको भए त हामी सरासरी अगाडि बढ्थ्यौँ समाजवादको दिशातर्फ, तर एउटा स्टप ग्याप भइदियो होइन, पुँजीवादी जनवादको अवस्था छ। स्वाभाविकले पुँजीवादी जनवादबाट पनि जाने फेरि समाजवादमै हो, बाटो बाङ्गो टिङ्गो मात्रै हो, केही लम्बाइ दूरी पार गर्नुपर्ने छ, तर जानुपर्ने कुरा चाहिँ हामीले समाजवादतर्फ नै हो। त्यसो हुनाले अहिलेको समाजको यो पुँजीवादी समाजको चाहिँ नि वर्गीय अवस्था के हो त, वर्गीय विश्लेषण हामीले ठिक ढङ्गले गर्न सक्नुपर्छ। यो समाजको जस्तो अब नेपाली विशेषताको समाजवाद भन्दाखेरि नेपाली समाज कहाँबाट उत्थान भयो, कसरी विकास गर्दै आयो, कस्तो ऐतिहासिक युगहरू पार गर्दै आयो र हामीले यो जनवादी क्रान्ति कसरी पार गरेर आयौँ होइन, त्यसमा के के कस्ता अनुभवहरू प्राप्त भए हाम्रा, यी चिजहरूलाई हेर्दै हामी कसरी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गर्यौँ, यो चिजको राम्रो विश्लेषण जरुरत हुन्छ। यो एउटा विशेषता हो हाम्रो र त्यसलाई हामीले ठिक ढङ्गले विश्लेषण गर्न सक्यौँ भने एक पक्ष हामीले उजागर गर्छौँ। त्यसपछि अब समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ भनेपछि अब चाहिँ समाजवादी कार्यक्रमको जरुरत किन पर्यो, के के कारणले पर्यो, यसको वर्गीय अवस्थालाई विश्लेषण गरेर, सामाजिक अन्तर्विरोधहरूको विश्लेषण गरेर हामीले यो यो कारणले गर्दाखेरि अब समाजवादी क्रान्तिको आवश्यकता छ, के अरे समाजवादी कार्यक्रमको आवश्यकता पर्यो भनेर त्यसलाई चाहिँ हाम्रो देशको विशेषता अनुरूपको विश्लेषणका साथमा यो समाजवादी कार्यक्रमको आवश्यकता बोध गर्ने गराउने कामहरू हामीले गर्नुपर्ने हुन्छ। तेस्रो कुरा भनेको अहिलेको वर्गीय स्थिति के हो त, अहिलेको वर्ग विश्लेषण, नेपाली समाजको वर्ग विश्लेषण, अहिलेको अवस्थाको वर्ग विश्लेषण हामीले गर्नुपर्ने हुन्छ। जस्तो अहिले सामान्य रूपमा हेर्दाखेरि हामी दलाल पुँजीवादी वर्ग त छँदैछ, त्यो नै हाबी छ है, ल रुलिङ क्लास भनेकै त्यही हो अहिलेको। अब त्योभन्दा तल राष्ट्रिय पुँजीपति वर्ग छ, त्यो विभिन्न खालका अवरोधहरूको सामना गरिरहेको छ। त्यसले पनि राष्ट्रका चाहिँ जति साधन स्रोतहरू छन्, कच्चा पदार्थ छन्, ती कुरा लिएर स्वतन्त्रतापूर्वक नेपालको राष्ट्रिय पुँजीवाद विकास गर्न पाइरहेको छैन त्यो वर्गले। त्यस कारण त्यो पनि पीडित छ र त्यो पीडित भएको हुनाले त्यो पनि यो समाजवादी क्रान्ति होस् भन्ने चाहन्छ। यस अर्थमा त्यो हाम्रो मित्र शक्ति हो यो क्रान्ति। त्यसपछि अर्को त्योभन्दा तल्लो तहमा चाहिँ निम्न पुँजीपति वर्गको विशाल पङ्क्ति छ। त्यो विशाल पङ्क्तिभित्र नै हामी पनि अलिक धेरै पर्छौँ कि अथवा श्रमिक वर्गतर्फ बढी पर्छौँ, त्यो हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। तर यो निम्न पुँजीवादी वर्गको तह जुन हो, त्यो तह क्रान्तिको अर्को विश्वसनीय त्यो शक्ति हो। त्यस्तै ग्रामीण क्षेत्रमा विशाल किसानहरूको पङ्क्ति छ, त्यो किसानको पङ्क्ति पनि यो क्रान्तिको एउटा विश्वसनीय शक्ति हो। त्यसदेखि तल अब हामीले श्रमिक वर्ग छ, श्रमिक वर्गमा बौद्धिक श्रमिक, शारीरिक श्रम गर्ने दुवै छौँ हामी। र यो दुवै वर्गहरू, दुवै तहहरू रहेको चाहिँ श्रमिक वर्ग जो नेपालमा एउटा ठुलो विशाल वर्गको रूपमा रहेको छ, त्यो वर्गलाई हामीले जागृत, सङ्गठित, एकताबद्ध गर्नुपर्छ। किनभने त्यो नै अहिलेको सबैभन्दा एडभान्स प्रोडक्टिभ रिलेसनलाई, फोर्सलाई त्यसले चाहिँ प्रतिनिधित्व गर्छ। त्यो सबभन्दा अगुवा उत्पादक शक्ति पनि हो। त्यसो हुनाले त्यो शक्तिले नै अहिलेको यो समाजलाई समाजवादी क्रान्तिको बिँडो थाम्ने, समाजवादी क्रान्तिलाई नेतृत्व गर्ने ऐतिहासिक जिम्मेवारी त्यो श्रमिक वर्गमा छ र कम्युनिस्ट पार्टी भनेको त्यही वर्गको अग्रदूत नै हो। त्यसो हुनाले त्यो अग्रदूतले अब आफ्नो वर्गलाई जागृत, सङ्गठित र एकताबद्ध गर्ने, आन्दोलित गर्ने काम गर्नुको साथसाथै अरू अब किसानहरूलाई, निम्न पुँजीपति वर्गलाई र राष्ट्रिय पुँजीपति वर्गसम्मलाई व्यापक रूपले जागृत, सङ्गठित र एकताबद्ध गर्ने काम हामीले गर्नै पर्छ। त्यो गर्नुको लागि ती जनता बिचमा हामी पुग्नुपर्छ। हामीले माथि माथि गफहरू गरेरै कुरा हुँदैन, होइन, बुद्धि विलासहरू गरेर पनि हुँदैन। त्यो गर्नुको लागि हामीले ठोस कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम र साथसाथै कार्ययोजनाहरू बनाएर हामीले चाहिँ जनताका बिचमा पुग्न सक्नुपर्छ, वर्गका बिचमा पुग्न सक्नुपर्छ, जुन वर्गलाई अहिले क्रान्तिको आवश्यकता छ, होइन। क्रान्तिको आवश्यकता नभएका वर्गहरूको बिचमा चल्ने बहसहरू आदिहरू यी बुद्धि विलासका कुराहरू हुन्छ। तर क्रान्ति जुन वर्गलाई आवश्यक परेको छ त्यो वर्गमा कम्युनिस्ट पार्टी पुग्न सक्नुपर्छ।
कम्युनिस्ट पार्टीले त्यो ठाउँमा गएर सङ्गठित गर्न सक्नु, जागृत गर्न सक्नुपर्छ, उनीहरूलाई आन्दोलित गर्न सक्नुपर्छ। हो, यो कामबाट अहिले कम्युनिस्ट आन्दोलन चुकिरहेको छ, समग्रमा नै चुकिरहेको छ। र प्रवृत्ति के छ भन्दाखेरि जसरी भए पनि नेपाली कङ्ग्रेससँग मिलेर भए पनि सरकारमा पुग्ने है। नेपाली कङ्ग्रेस भनेको को? यहाँ कति पार्टीहरू छन्? यी पार्टीहरूको वर्ग चरित्र के हो? वर्गीय समाजमा वर्गको प्रतिनिधि बाहेक अरू कोही पनि हुँदैन वर्गीय समाजमा। र विभिन्न अरू तरह तरहका उत्पादनसँग जोडिएका वर्गहरूको विश्लेषण मात्र होइन। हामीले आजको नेपालमा जुन देश संसदीय व्यवस्थाबाट अगाडि बढ्दैछ, त्यो संसदीय व्यवस्थाबाट अगाडि बढिरहेको देशमा अनेकन प्रकारका पार्टीहरू जन्मिरहने, फेरि विभाजित भइरहने, फेरि टुटिरहने, हैन, विलय पनि भइरहने, फेरि एकता पनि भइरहने, यो प्रक्रिया जारी रहन्छ। किनभने कमरेडहरू, एउटा सत्यलाई हामीले बुझ्नुपर्छ। राजनैतिक पार्टी भनेको त्यसको उत्पत्ति नै पुँजीवादले गराएको। पुँजीवादभन्दा अगाडि कुनै राजनीतिक पार्टीहरू थिएन यो धरतीमा। न त्यो आदिम साम्यवादमा थियो, न दास प्रथामा थियो, न सामन्तवादमा थियो। पार्टी जन्मिन सक्ने आधारै थिएन त्यति बेला। तर पुँजीवादमा आएपछि मात्रै पोलिटिकल पार्टी जन्मने आधार तयार भयो र पुँजीवादी पार्टीहरू पनि त्यही कालमा जन्मे, समाजवादी पार्टीहरू पनि त्यही कालमा जन्मे। यी पुँजीवादको उपज हौँ हामीहरू। कम्युनिस्ट पार्टी पनि पुँजीवादको विकास भएपछि जन्मेको पार्टी हो। त्यसकारण यो अहिले पुँजीवाद जो रहिरहेको छ, यो पुँजीवाद रहिरहेको बेलामा अनेक खालका च्याउ उम्रिँदै पार्टीहरू उम्रिरहन्छ, पार्टीहरू विलय पनि भइरहन्छ, पार्टी लगेर दर्ता गर्ने क्रम पनि जारी रहन्छ। अहिले यो निर्वाचन आयोगमा थुप्रै पार्टीहरू दर्ता भएका छन्, अहिले पनि दर्ता हुँदैछन्। नयाँ नयाँ पार्टीहरू बनाउने क्रम पनि चल्दैछ। हो, त्यो क्रम जारी रहन्छ। यो चाहिँ अनौठो केही पनि होइन, यो पुँजीवादको स्वभाव हो, यो पुँजीवादको उपज हो। हामीले मुला रोपेपछि ड्याङमा मुला रोप्यो, कुन मुला उम्रियो, कुन आश्चर्यको कुरा हुन्छ र? हुँदैन। मुला उम्रियो, रोपिएको थियो उम्रियो। हो, यस्तै हो। पुँजीवाद ल्याइयो, अब पुँजीवादमा पार्टीहरू जन्मिरहन्छन्, मरिरहन्छन्, जन्मिरहन्छन्, मरिरहन्छन्, त्यो भइरहन्छ। यसैले तर यो ठाउँमा अब श्रमिक वर्गको पार्टीले चाहिँ सोच्नुपर्ने कुरा के छ भन्दाखेरि यो समग्र जस्तो हिजो सामन्तवादमा पनि व्यापक जनतामाथि शोषण थियो, दमन थियो, अन्याय थियो, अत्याचार थियो। सामन्ती शोषणका चारवटा रूपहरू कहिले बिर्सनु हुँदैन। ती भनेका के हुन् भन्दा अधिया, ठेक्का, कुत, ब्याज मराउने, यिनै चारवटा मुख्य रूपहरू हुन् सामन्तवादमा गरिने शोषणका रूपहरू। तर ती रूपहरू अहिले ब्याज मराउने बाहेक अरू समाप्त भए, त्यसमा अब हराउँदै गयो। अब अहिले रूप के आयो त भन्दा पुँजीवादी शोषणका रूपहरू आए, वित्तीय शोषणका रूपहरू आए, विभिन्न प्रकारले व्यापारिक शोषणका रूपहरू आए, अतिरिक्त श्रमको शोषणलाई व्यापक बनाउँदै लगिएको छ, विविध प्रकारका चलाखीपूर्ण शोषणका रूपहरू आइरहेका छन्। होइन, अब एआईको प्रयोगद्वारा समेत पनि शोषण गर्ने तरिकाहरू आइरहेका छन्। त्यसो हुनाले यो नयाँ नयाँ शोषणका तरिकाहरूलाई तपाईँ हामीले गहन ढङ्गले अध्ययन गर्नुपर्छ, पुँजीवादी शोषणका यी नयाँ रूपहरूलाई, अनि तिनीहरूको भण्डाफोड गर्दै कसरी जनतालाई लुटपाट गरिराखिएको छ यो कुरा चाहिँ हामीले एक्सपोज गर्न सक्नुपर्छ। तब मात्रै दलाल पुँजीवादको भण्डाफोड हुँदै जान्छ, जनतामा जागरण बढ्दै जान्छ, जनता एकताबद्ध हुँदै जान्छन् अनि वर्ग सङ्घर्षको पनि विकास हुँदै जान्छ। यसरी वातावरण तात्तिँदै जान्छ। अनि कम्युनिस्ट पार्टीले आफ्नो पार्टीलाई देशव्यापी रूपमा उसले फैलाउनु र दह्रो बनाउनुको साथसाथै पार्टी सङ्गठनलाई एउटा सुदृढ सङ्गठनको रूपमा वास्तविक मार्क्सवादी लेनिनवादी सिद्धान्तले युक्त भएको पार्टी, सही कार्यदिशा नीति र सिद्धान्तले युक्त भएको पार्टी, जनतासँग नङ र मासु जस्तै सम्बन्ध भएको पार्टी, व्यापक जनतालाई आफ्ना वरिपरि गोलबन्द गर्न सक्ने पार्टी र उनीहरूलाई ठिक ढङ्गले हाँक्न सक्ने पार्टी, यस्तो खालको पार्टी हामीले बनाउन सक्नुपर्छ। यो पार्टी बन्ने कुरा भनेको नै समाजवादी क्रान्तिको मुख्य हतियार, पहिलो हतियार। समाजवादी क्रान्तिका लागि तिनवटा हतियार चाहिन्छ। त्यो तिनवटा हतियार बिना समाजवादी क्रान्ति हुँदैन।
पहिलो हतियार यो। दोस्रो हतियार भनेको व्यापकतम संयुक्त मोर्चा। संयुक्त मोर्चा कसका विरुद्ध? जो यो समाजमा दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि छ, त्यो मुख्य प्रतिनिधिका विरुद्ध अरू व्यापक शक्तिलाई, जनशक्तिलाई गोलबन्द गर्ने र व्यापकतम संयुक्त मोर्चा निर्माण गर्ने काममा हामी लाग्न सक्नुपर्छ। यो संयुक्त मोर्चा अर्को अत्यन्त अमोघ अस्त्र हो, अमोघ अस्त्र। र हामीले आजभोलि भन्छौँ नि के मोर्चा, ऊ मोर्चा आदि इत्यादि, यी कुनै डिफाइन मोर्चाहरू होइन, परिभाषित मोर्चाहरू म देख्दिनँ अहिले। परिभाषित मोर्चा हुनलाई कसको विरुद्ध लड्दैछौँ त हामी? को हो हाम्रो निशाना? कुन निशानामाथि अहिले प्रहार गर्नुपर्नेछ? यो कुरा टुङ्गो नगरिकन, यसको किटानी नगरिकन बनाइने कुनै पनि मोर्चा गट्टी खेल मात्रै हो। जसरी गट्टी खेलिन्छ त्यो हुनाबाट अरू केही पनि होइन। त्यसकारणले गट्टी खेलेर क्रान्ति हुँदैन। कमरेडहरू, साँच्चै क्रान्ति गर्ने हो भने सिरियसली लाग्नुपर्छ, गम्भीर भएर लाग्नुपर्छ। र हामीले सबै कुरा पोलिटिकल, आइडियोलोजिकल, थ्योरिटिकल, फिलोसफिकल यी जम्मै कुराहरूको आधारमा देशलाई हाँक्न सक्ने त्यो क्षमता हामीसँग हुनुपर्छ। तब मात्रै हामी क्रान्तिलाई हाँक्न सक्छौँ। त्यसो हुँदा अहिले हामीले यस्तो नेपाली समाजको वर्ग विश्लेषणको कुरा हामीले गऱ्यौँ। वर्ग विश्लेषणले के बताउँछ भन्दा धेरै प्रकारका वर्गहरू छन् र वर्गहरूका बीचमा अन्तर्विरोधहरू छन्। त्यसमध्ये माओ सेतुङले दुईटा असाध्यै महत्त्वपूर्ण मार्क्सवादी रचना लेख्नुभएको छ, हैन, अन्तर्विरोधबारे भनेर अन्तर्विरोधहरूको सही सञ्चालनबारे भन्ने। ती दुईटै पुस्तकले हामीलाई सिकाउने कुरा के हो भन्दाखेरि फिलोसफिकल्ली कुनै पनि समाजमा तपाईँ हामी जहाँ काम गरिरहेका छौँ त्यो समाजमा असङ्ख्य अन्तर्विरोधहरू हुन्छन्। त्यसमध्येमा कुन चाहिँ प्रमुख अन्तर्विरोध हो वर्गीय रूपले, त्यो कुरा पत्ता लगाउने कुरा चाहिँ क्रान्तिको निम्ति सबैभन्दा पहिलो महत्त्वको कुरा हो, सबैभन्दा पहिलो महत्त्व। अरू कुनै पनि कुराहरू जति गफ गर्नुहोस् केही काम छैन त्यसमा, तर यो कुरा पत्ता लगाउनु भएन भने अरू जम्मै कुरा तपाईँका गफ मात्रै हुन्छ। त्यसैले यो त्यति महत्त्वपूर्ण कुरा हो। त्यसैले माओ सेतुङले 5वटा भोलम लेख्नु, 5वटा भोलम धेरै ठुला कुरा पनि होइन, खास कोणबाट हेऱ्यो भने निकै ठुला कुरा पनि हो। ती 5वटा भोलममा तपाईँले अहिले पनि हेर्नुभयो, अध्ययन गर्नुभयो भने पहिलो भोलमको पहिलो लेख, त्यसको शीर्षक हो चिनिया समाजमा वर्गहरूको विश्लेषण। माओ सेतुङले 1926मा लेखेको लेख रहेछ त्यो। त्यो लेखको पहिलो वाक्य नै कसरी सुरु हुन्छ भन्दा हाम्रा शत्रुहरू को हुन्, हाम्रा मित्रहरू को हुन्। क्रान्तिको निम्ति सबैभन्दा महत्त्वपूर्ण सवाल यो हो। वास्तविक शत्रुहरूलाई चिन्यौँ भने मात्रै वास्तविक मित्रहरूलाई गोलबन्द गर्न सकिन्छ र क्रान्तिलाई अगाडि बढाउन सकिन्छ। हेर्नुहोस्, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर यहाँ त स्वामीले पनि हुन्छ, रामे स्वामीले पनि हुन्छ, च्यामे स्वामीले पनि हुन्छ, कृष्ण स्वामीले पनि हुन्छ, जो स्वामीले पनि हुन्छ है। जसो गर्दा आफूलाई फाइदा हुन्छ त्यही गरे हुन्छ। हो, यो आलु राजनीति हो। आलु मुलामा मिलाउनुहोस् ठिकै छ, सागमा मिलाउनुहोस् ठिकै छ, यसलाई भन्छ आलु राजनीति हो। हजुर, योमा मिलाए पनि भयो। यो आलु राजनीतिमा अहिले हाम्रा वामपन्थी कतिपय नेताहरू लागेका छन्।